ल है साथीहरू, आज असार 15 दही चिउरा खाने दिन, किसानहरूको विशेष दिन।
असार 15 है। आउँछ त केटा टोलीहरू
हामी चाहिँ यहाँ तल आइसकेका छौँ। अझ अरूको अबतिर चाहिँ मासतिर लेकतिर चाहिँ आज विशेष रोपाइँ गर्ने दिन हुन्छ।
मिलनहरू को आउँछ?
हाम्रो तल बेसीतिर यो अरुण नदीको हामी आसपास हो हाम्रो एरिया। आज चाहिँ मान्छे पनि मरेको रहेछ, तल लास अरुणमा ल्याइसकेको छ। मलामीहरू त्यहाँनिर चाहिँ सबलाई सद्गत गर्ने तर्खरमा हामी यहाँबाट देखिरहेछौँ। यो तल अरुण नदी। आज हामी चाहिँ बब्बाल तरिकाले धान निकाल्ने, धान काट्नु भनेर हिँडेका छौँ। धान काट्ने दिन हो। रोपाइँ हाम्रोतिर अहिले हुँदैन, हाम्रोतिर रोपाइँ चैततिरै हुन्छ, चैत वैशाखतिरको रोपाइँ। अब यो असार 15 अस्तिदेखि नै धान चाहिँ निकाल्न थालिसकेको।
दही देखिन्छ धन्य, दही छ यहाँ काने झोलामा
आज पनि निकाल्ने, धान निकाल्ने भएको हुनाले के छ यता चाहिँ हो। आजको यो
दही
खेतालाको दही है, यो चाहिँ
प्योर दही मात्ने खालको दही नि।
मात्ने खालको दही हो यो चाहिँ। दही चिउरा चाहिँ बिहानै हामीले खाइसक्यो। दिउँसो काम पछाडि खाने दही चिउरा यता छ, खाँदैछ। तपाईँहरूलाई म बिस्तारै देखाउने छु बाँकी भिडियोहरू।
दियो दियो साह्रै रोपाइ
ल यता सुरु हुँदैछ, यता पनि धान लाने काम हुँदैछ। यो बर्सातको समय बाढीले उछिन्नुभन्दा अगाडि चाहिँ मान्छेले उछिन्ने तर्खरमा छ। पोहोर साल अब सबै लगिदिइहाल्यो। तेरो यतै हो? ल ठिक छ। ल एकजना टोलीको यतै रह्यो भए उसको यतै हो ड्युटी। हाम्रो चाहिँ ड्युटी निकै माथि हो। एउटा केटो ड्युटीमा खटिरहेको छ कि आएर। यता बिउको व्यवस्था भइसकेको छ यता। यो असार 15 आज चाहिँ यताको सबै लगिसकेको छ, पाकिसकेको छ। ल साथीहरू, हामी हाम्रो काम गर्ने स्थलमा आइसकेका छौँ। यो खेत हो।
काटेछ है
कहाँ? यहाँदेखि उँधो हो,
माथि उस्तीको गएको त नि, उँधो त होइन नि, यहाँ ब्याडे गरेर उँधो।
ऊ माथिको हो, त्यहाँदेखि उँधो हो हाम्रो एरिया। यो साइड आज तलसम्म। खेताला चाहिँ अहिले 11 बजेर 45-46 मिनट गइसकेको छ। खेताला डाइरेक्ट आएर खेतमा हँसिया बोकेर पस्नुभन्दा पनि माथि गोठमा बसेर चाहिँ गफ दिन थाल्यो।
यो भएर खेतालाले
यो खालको खेताला लगाइसके पछाडि कति पो फाइदा होला होइन। 10 बजीदेखि लाग्नुपर्ने खासमा घरदेखि कति अहिले यहाँ 12 बज्नु लाग्यो। खेताला अहिलेसम्म नलागेको अवस्था, शीतमै तापिरहेका छौँ। एकदमै यो गर्मी त्यस्तै छ। यहाँदेखि उँधो आजको हाम्रो ड्युटी यो एरिया। आमामामा जाँड।
साइला दाजु आउनु भएको खेताला आज यहाँको काम गर्नुहुन्छ।
हेर है माइली आयो भल।
अब छोरी मान्छे नि ड्राइभर भयो भने चाहिँ तपाईँहरूलाई लान्छ ट्र्याक्टरको क्या।
सिद्धियो सिद्धियो, स्याबास, आदि फलो धान उठ्यो।
स्याबास स्याबास भनेको त सकिनु बाँकी नै रहेछ।
भन्छ हाम्रो
बिटो आउन हो।
ए बिटा खोज्नु भएको, बिटा त यता कति छ नि।
आदि फलो धान उठो दाजु भाइ।
बिटो त अलिक मसिनो भएछ नि त।
अब अझै एक खलो धान छ, धान त फलेको 40 मरी 50 मरी जति लगभग छ।
फले क्या भन्यो धान त दह्रो फलेछ। पाङ परेको गफला गरेर भने
ल आजको
कहाँ छ के छ मलाई के थाहा? मुमा
आइजा अब
धान, आजको काम गरिसके पछाडिको धान यसरी थन्काइयो है त। ल यहाँ अझै भोलि पर्सि सुकाएर बताएर यहाँबाट एकैचोटि भकारीमा लाने। त्यहाँबाट हाम्रो खला आजको त्यहाँ थियो, तल अर्को टोलीले गर्दैछ। यो खेत एकदमै खतरा छ, यो मिलेको खेत चाहिँ। बाँकी त सबै पहेँलो जति रहेको आज। यतापट्टि पनि छ खेत, एकदमै राम्रो छ बसेको खेत। तपाईँहरूले देखिसक्नुभयो, यो यागुवा खोलाको किनारमा अवस्थित छ यो। यता माथि ठुलो वन छ, जङ्गल है। तल तपाईँहरू अरुण नदी देख्दै हुन्छ, तल अरुण नदी बगिरहेको छ तल चाहिँ। अब हामी त्यतै हुँदै घर निस्किन्छौँ। अब यताबाट पनि तपाईँहरूलाई म थोरै माथिसम्म माथिको भाग देखाउँछु। यतापट्टि अब सुरु भइसकेको छ यो, यता बिउ राखिसकेको छ।
मेवाको रुख छ, मेवा फलेको छ, मेवा फलेछ हौ, कत्रो बडाको दाना यार, यत्रो छ ठुलो। झारौँ झारौँ झार
अरे मेवाको रुख पर्छ त्यो त, सानो छैन त भने मेवाको रुख पनि।
झारौँ, पाकेको छ, गतिलो छ, खानुपर्छ है त्यो चाहिँ। सबले बाँडेर खाउँ है,
मेवा त साँच्चै मैले अहिले पो हेर्दैछु त, यत्रो यत्रो रुख हुन्छ मेवाको?
बाँडेर खाउँ है सबैजना।
यो कसरी भयो?
के चिज हो?
यो खालको रुख मेवाको हुन्छ र?
हुन्छ नि,
मेवै हो नि होइन यो?
मेवा हो नि। पोहोर त लटाएर पनि फलिरहेको थियो नि।
आमामामा, यो जिन्दगीमा पहिलोचोटि देखेँ यति ठुलो मेवाको रुख। यसपालि फलेन रहेछ। ल।
Yeah.